गत मंगलबार भारतको उत्तराखण्ड राज्य अन्तर्गत उत्तरकाशीको हर्षित क्षेत्रमा गएको भीषण बाढी पहिरोमा परी जाजरकोट र जुम्लाका गरी 7 जनाको मृत्यु भएको छ। जाजरकोटको कुशे गाउँपालिका 2 टाले गाउँका 6 जना र जुम्लाका 1 जनाको मृत्यु भएको हो। रोपाइँ सकेर कामको खोजीमा भारत गएका उनीहरूको बाढीमा परी मृत्यु भएको हो। मृत्यु हुनेहरूमा कुशे गाउँपालिका 2 टाले गाउँका कर्णबहादुर सिंह, रामबहादुर सिंह, मानबहादुर सिंह, तिलबहादुर सिंह, रबिन सिंह छन्। मृतक एकजनाको नाम नखुलेको गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले जानकारी दिनुभयो। बाढी पहिरोमा परेर अझै 6 जना बेपत्ता रहेको परिवारका सदस्यले दिएको जानकारी अध्यक्ष बस्नेतले बताउनुभयो। अर्का मृतक जुम्ला कुडारीका जनकबहादुर शाही रहेको बताइएको छ।
यो बर्खाको सिजनमा काम गर्न कमाउने उद्देश्यले भारत गएका ठुलो मात्रामा रहेका कुशे गाउँपालिकाका विभिन्न वडाका नागरिकहरूमध्ये विशेष गरी 2 नम्बरका नागरिकहरू थुप्रै मान्छेहरूको 7 जना भन्दा बढी मान्छेहरूको चाहिँ मृत्यु भइसकेको र अरू थुप्रै मान्छे 13-14 जना मान्छेहरू सम्पर्कविहीन रहेको कुरा त्यहाँका एकजना कुशे गाउँपालिका वडा नम्बर 2 निवासी र त्यहाँ चाहिँ घटना सँगै नजिक रहेका मान्छेबाट जानकारी प्राप्त भएको छ। उहाँको फोनबाट, उहाँको म्यासेन्जरबाट थुप्रै कुराहरू जानकारीमा आएको छ। नेपाल सरकार, सङ्घीय सरकार र परराष्ट्र मन्त्रालयबाट कूटनीतिक हिसाबले चाहिँ ती मान्छेहरूको चाहिँ उद्धार र खोजी कार्यका लागि पहल गरिदिन हुन सम्बन्धित सबै सरकारवाला पक्षहरूसँग अनुरोध गर्दछु।
कुशे गाउँपालिकाले आज विज्ञप्ति जारी गरी बेपत्ता भएकाहरूको खोजीका लागि आवश्यक कूटनीतिक पहल गर्न संघीय सरकारसँग आग्रह गरेको छ। जाजरकोटका प्रमुख जिल्लाधिकारी मेघबहादुर मग्रातीले घटनाबारे कुशी गाउँपालिकाले निकालेको विज्ञप्तिलाई आधिकारिक मानेर गृह मन्त्रालयसँग उद्धार र खोजी कार्यका लागि आवश्यक समन्वय गरिदिन पहल गरेको बताउनुभयो।
भारतको उत्तराखण्डको उत्तरकाशीमा आएको बाढीमा हाम्रो जाजरकोट जिल्लाको कुशे गाउँपालिकाको 13 जना त्यसमा परेको र केही मान्छेहरू मरेको भन्ने चाहिँ आज कुशे गाउँपालिकाको अध्यक्षज्यूले निकाल्नु भएको शोक विज्ञप्तिमा उल्लेख भएको छ। त्यसको अलावा हामीलाई जिल्ला प्रशासन कार्यालयमा अन्य कुनै पनि निकायबाट आधिकारिक कुनै सूचना प्राप्त भएको छैन र त्यसै सूचनालाई आधार मानेर मैले चाहिँ गृह मन्त्रालयमा जति मृत्यु हुनुभएको छ मृतकहरूको उद्धारको लागि, डेड बडी यहाँसम्म ल्याउने प्रयोजनको लागि र बेपत्ता भएकाहरूको खोजी कार्यको लागि आवश्यक समन्वय के गर्न सकिन्छ त्यस विषयमा गृह मन्त्रालयमा कुरा गरेको छु।
गाउँपालिकाले सम्पर्कविहीन भएकाहरूको खोजी तथा उद्धार गरिदिन संघ सरकार मार्फत भारत सरकारलाई आग्रह गरेको छ। यसैबीच नयाँ दिल्लीस्थित नेपाली दूतावासका काउन्सिलर प्रकाश मल्लले उत्तराखण्डको बाढीमा बेपत्ता नेपालीको खोज तथा उद्धार गरिदिन भारतीय पक्षसँग पहल गरिरहेको बताउनु भएको छ। भारत सरकारले बाढी प्रभावित क्षेत्रमा खोजी र उद्धार जारी राखेको छ। एसडीआरएफका आइजी अरुण मोहन जोशीका अनुसार घटना भएको स्थानमा उद्धार र राहत कार्य जारी छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले अहिलेसम्म 274 जनाको उद्धार गरिएको बताउनु भएको छ। अत्याधुनिक उपकरण सहितको टोली पनि हर्षित पुर्याएर उद्धार कार्य अझ प्रभावकारी र छिटो बनाउने प्रयास भइरहेको भारत सरकारले जनाएको छ। थप जानकारी दिनका लागि जाजरकोटको कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिचन्द्रजी, तपाईँले जसरी त्यहाँका जाजरकोटका केही नेपालीहरू उत्तराखण्डको बाढीमा मृत्यु भएको जानकारी दिनुभयो र विज्ञप्ति पनि जारी गर्नुभयो, यसका बारेमा तपाईँसँग म प्रश्न गर्ने नै छु। प्रकाश मल्ल जो नेपाली राजदूतावासका कन्सुलर हुनुहुन्छ नयाँ दिल्लीबाट, उहाँ पनि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, कान्तिपुर समाचारमा स्वागत छ। प्रकाशजी, नेपालीहरू भारतको उत्तराखण्डको बाढीमा परेको र केहीको मृत्यु भएको र केही बेपत्ता भएको भन्ने जानकारी जसरी आएको छ, कुशे गाउँपालिकाले विज्ञप्ति जारी गरेर त्यसका बारेमा जानकारी दिएको छ। गृह मन्त्रालयसम्म त्यही रिपोर्टिङ भएको छ। नेपाली दूतावाससँग यसका बारेमा कति जानकारी छ?
यो गत मङ्गलबार जुन यो उत्तरकाशीको धराली भन्ने ठाउँमा जुन क्लाउड ब्रस्टबाट जुन यो घटना भयो, यो घटनाको बारेमा हामीले उहाँहरूसँग नेपाली सिटिजन त्यहाँ भएका नेपाली सिटिजनको स्थिति के छ भनेर बुझ्नको निमित्त हिजो र अस्ति निरन्तर हामीले प्रयास गऱ्यौँ। कुनै पनि सम्पर्क नम्बरमा सम्पर्क स्थापित हुन सकेन कसैको पनि दुई दिनदेखि।
तपाईँले नेपालीहरूसँग सम्पर्क गर्ने प्रयास गर्नुभयो वा त्यहाँका सरकारी अधिकारीहरू, भारतीय सरकारी अधिकारीहरू, स्थानीय अधिकारीहरूसँग प्रयास गर्नुभयो?
हामीले त्यहाँका सर्वप्रथम त हामीले प्रहरीसँग सम्पर्क गर्ने प्रयास गऱ्यौँ, त्यसपछि उहाँहरूसँग सम्पर्क नभइसकेपछि डिएमसँग प्रयास गऱ्यौँ, उहाँसँग पनि सम्पर्क नभइसकेपछि पछि हामीले के बुझ्यौँ भने सबै टिम नै त्यो घटनास्थलतिर गएको छ र त्यहाँ कनेक्टिभिटी छैन, लस्ट छ भन्ने सूचना पाएपछि हामीले बिस्तारै बिस्तारै सम्पर्कमा आउनुहुन्छ कि भन्ने प्रयास त गऱ्यौँ, तर हुन सकेन। तर आज करिब 5 बजेपछि मात्रै त्यहाँ उत्तरकाशीको जिल्ला प्रहरी कार्यालय सम्पर्कमा आयो र सम्पर्कमा आइसकेपछि हामीले नेपालीको स्थिति बुझ्यौँ, के छ त्यहाँ नेपालीको स्थिति भनेर बुझ्दा उहाँहरू अहिले के भन्नुहुन्छ भने अहिले केही पनि भन्न सकिने स्थिति छैन, हामी अफिसियली केही पनि भन्न सक्दैनौँ, किनभने त्यहाँ ठुलो चाहिँ पहिरो गएको छ, सयौँ मान्छे हुन सक्छन्। त्यो कारणले गर्दाखेरि अहिले हामी जीवितहरूलाई उद्धार गर्ने क्रममा छौँ र जो पहिरोमा पुरिनु भएको छ, जो चाहिँ त्यहाँ त्यो घटनामा धराली भन्ने ठाउँमा जसरी यो घटनामा पर्नुभएको छ, उहाँहरूको स्थिति हामीले अहिले आकलन गर्न सक्दैनौँ र केही भन्न सक्ने स्थिति छैन। भोलि र पर्सिसम्म भन्न सकौला भन्ने उत्तर हामीले पायौँ।
भनेपछि नेपाली दूतावाससँग अहिलेसम्म नेपालीहरू कतिजना परे, कतिजनाको मृत्यु भयो वा हताहती भयो वा कतिजना बेपत्ता छन् र त्यहाँ नेपालीहरू कति छन् भन्ने जानकारी नेपाली दूतावाससँग छैन।
अहिलेसम्मको स्थितिसँग छैन। हामीले आधिकारिक रूपमा सरकारी स्तरमा बुझ्दा उहाँ स्थितिमा उहाँ हुनुहुन्न र त्यस हिसाबले गर्दा यति नै पऱ्यो भनेर भन्न सक्दैनौँ। यति मात्र भन्न सक्छौँ, त्यहाँ नेपाली श्रमिकहरू हुनुहुन्थ्यो, नेपाली परिवारमै बसेका श्रमिक साथीहरू हुनुहुन्थ्यो र कैयौँ अब तीर्थ गर्ने हुनुहुन्थ्यो होला गर्न सक्छौँ।
अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हरिचन्द्र बस्नेत जो कुशे गाउँपालिकाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बस्नेतजी, तपाईँले जुन जानकारी दिनुभयो यो कतिको आधिकारिक हो? तपाईँले एकजना कोही नेपाली श्रमिकको हवाला दिएर यो विज्ञप्ति प्रकाशित गर्नुभएको छ, दूतावासलाई यस सम्बन्धमा जानकारी छैन, के भन्नुहुन्छ?
त यो कुशे गाउँपालिकाको वडा नम्बर 2 का बासिन्दाहरू यो गाउँपालिकाको चाहिँ नि यो गाउँपालिका आफ्नो क्षेत्रभित्रको सिजनल काम गरिसकेपछि असारको काम सकिसकेपछि सिजनल रूपमा कालापहाड जाने चाहिँ मात्रामा ठुलो मात्रामा चाहिँ कुशे गाउँपालिकाका नागरिक जानुहुन्छ। तथापि यसका बिचबाट अस्ति चाहिँ साउन 20 गते दिउँसोतिर इन्डियाको भारतको चाहिँ उत्तराखण्डको चाहिँ उत्तराखण्डमा बाढी आएर त्यहाँ धेरै मान्छेको चाहिँ जीवनको क्षति भएको छ। त्यस सन्दर्भमा कुशे गाउँपालिका वडा नम्बर 2 निवासी झन्डै चाहिँ 7 जना मान्छेको चाहिँ ज्यान गइसकेको छ र अरू चाहिँ 6-7 जना मान्छेहरू सम्पर्कमा नरहेको भन्ने कुरा चाहिँ उहाँका पारिवारिक आफन्त मान्छेहरूले मलाई टेलिफोन उहाँले फेसबुक मार्फत म्यासेन्जर मार्फत जानकारी प्राप्त गर्नुभएको छ भने गरेको छ भने यो चाहिँ बाढी गएको त आम रूपमा एउटा समाचारको रूपमा एउटा न्युजको रूपमा चाहिँ सबै नागरिकले देख्नु भएको छ।
अध्यक्षज्यू, तपाईँ त्यो जो परिवारका सदस्य उत्तराखण्डमा मृत्यु भयो भनिएको छ त्यो परिवारको सम्पर्कमा सामाजिक सञ्जालबाट र टेलिफोन मार्फत सम्पर्कमा आउनुभयो, त्यो परिवारको घरसम्म तपाईँ अहिलेसम्म पुग्न त भएको छैन होला। गाउँपालिकाबाट कतिजना नेपाली उत्तराखण्डमा पुगेका छन् श्रमका लागि भन्ने पनि गाउँपालिकासँग त सूचना छैन होला।
अब यस्तो छ, हाम्रो पालिकाबाट कालापहाड जाने मान्छेको सङ्ख्या एकदम ठुलो मात्रामा सङ्ख्या छ, धेरै मात्रामा जान्छन्।
अहिले कति छ तपाईँसँग जानकारी कति छ?
हामी अहिलेसम्म गएको चाहिँ 100 भन्दा बढी मान्छेहरू कुशे गाउँपालिकाका सबै वडाबाट कालापहाड गएको रिपोर्ट चाहिँ हामीसँग प्राप्त भएको छ। अहिले पनि हामी वडा अध्यक्षज्यूहरू अरू चाहिँ सरकारवाला मान्छेहरूसँग कालापहाड जानेको र विशेष गरी उत्तराखण्ड चाहिने जाने मान्छेहरूको सङ्ख्याको यकिन गर्नका लागि हामी सबै संयन्त्रहरू प्रयोग गरिराखेका छौँ। हिजोदेखि अहिलेसम्म 100 भन्दा बढी मान्छेहरू कालापहाड गएको र त्यो क्षेत्रमा चाहिने मात्र चाहिने त्यहाँ चाहिने 20 भन्दा बढी मान्छेहरूको उपस्थिति भएको भन्ने चाहिँ गएको भन्ने चाहिँ खबर प्राप्त भएको छ। सोही सन्दर्भमा केही मान्छेहरूको ज्यान गइसकेको भन्ने कुरा चाहिँ उहाँका आफन्तहरू जस्तै मानबहादुर सिंह, कर्णबहादुर सिंहका आफन्तहरू जो चाहिँ सँगै चाहिँ त्यो इन्डियाको उत्तराखण्डमा चाहिँ बसिराख्नु भएको थियो, उहाँको चाहिँ टेलिफोन उहाँको चाहिँ म्यासेन्जर मार्फत ले चाहिँ हामी गाउँपालिकाका क्षेत्रभित्र उहाँका आफन्त हामी सबैले जानकारी गरिसक्नु भएको छ। हामी उहाँका आफन्तसँग निरन्तर रूपमा चाहिँ मैले त्यो घटना थाहा पाउने बित्तिकै वडा नम्बर 2 को वडा अध्यक्ष श्री मानबहादुर सिंहलाई उहाँका परिवारको जहाँ घटना भएका मान्छेहरू छन्, जहाँ चाहिँ बेपत्ता भएका मान्छेहरू छन्, जहाँ हामीले म्यासेन्जरबाट चाहिँ प्राप्त गरेको चाहिँ सूचनाका आधारमा उहाँहरूका आफन्तहरूसँग पुगेर हामीले यकिन चाहिँ डाटा लिइराखेको अवस्था।
ठिक छ अध्यक्षज्यू, अहिले हामी नेपाली दूतावास भारतका कन्सुलर प्रकाश मल्लसँग पनि कुरा गरिरहेका छौँ। के तपाईँ प्रकाश मल्लजीलाई त्यहाँ रहेका नेपाली श्रमिकहरू जो छन्, तपाईँले जसलाई कोट गर्नुभयो, उद्धृत गर्नुभयो, उहाँहरूको सम्पर्क ठेगाना, नाम यताउति दिन सक्नुहुन्छ नि?
सक्छु म त एकदम मजाले।
कृपया प्रकाशजी।
यस्तो छ। अब यो चाहिँ जस्तै हाम्रो 2 नम्बर वडाका हाम्रा मृत्यु भइसकेका 7 जना मान्छेहरू कर्णबहादुर सिंह, रामबहादुर सिंह, मानबहादुर सिंह, निमबहादुर सिंह, जनकबहादुर साई चाहिँ उहाँ अहिले कुडारी जुम्लाको सिमानामा हुनुहुन्छ। उहाँ के अरे जुम्लाको हुनुहुन्छ र उहाँले चाहिँ विवाह चाहिँ कुशे गाउँपालिका वडा नम्बर 2 बाट चाहिँ विवाह गरेको हिसाबले उहाँहरूसँगै हुनुहुन्थ्यो। र चाहिँ अर्को रबिन सिंह कुशे गाउँपालिका वडा नम्बर 2 का नागरिकहरूको मृत्यु भइसकेको कुरा उहाँका आफन्तबाट जानकारी प्राप्त भएको छ भने अझै 6-7 जना मान्छेहरू हराइरहेको अथवा चाहिँ सम्पर्कविहीन भएको खबर चाहिँ हामीले प्राप्त गरेका छौँ।
हुन्छ अध्यक्षज्यू, धन्यवाद तपाईँलाई जानकारीका लागि। प्रकाश मल्लजी, जसरी गाउँपालिका अध्यक्ष हरिचन्द्र बस्नेतले हामीलाई यो जानकारी दिनुभएको छ, कृपया त्यहाँ रहेका नेपालीहरूको वस्तुस्थिति बुझ्ने प्रयास गरिदिनुहोला र बस्नेतजीसँग सम्पर्क गरेर नेपालीहरू को को छन् उहाँहरूबाट सम्पर्क लिएर सूचना प्राप्त गर्ने प्रयास गरिदिनुहोला र हामीसम्म पनि त्यो सूचना प्रवाह गरिदिनुहोला। धन्यवाद यहाँहरू दुवैजनालाई। उहाँ हुनुहुन्थ्यो प्रकाश मल्ल, नेपाली दूतावासका कन्सुलर जो नयाँ दिल्लीबाट हुनुहुन्थ्यो। यसै गरी हरिचन्द्र बस्नेत कुशे गाउँपालिका जाजरकोटबाट प्रत्यक्ष सम्पर्कमा। जाजरकोट र जुम्लाका गरी 7 जना नेपालीको मृत्यु भएको सूचना हरिचन्द्र बस्नेतले दिनुभएको छ।